म पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। सबैजनाले हेरिदिनु होला साथीहरू। आज चाहिँ मङ्सिरको 30 गते यामरि पूर्णिमाको दिन हाम्रो चाहिँ यहाँ पसल चोकमा यामरि बनाउन लागिरहेछ गुठीबाट। म अनि गुठीको मान्छेहरू आएर यहाँनिर यामरि बनाउने आज कार्यक्रम रहेछ। अनि त्यसको म एउटा सानो भिडियो बनाउँ कि भनेर स्टार्ट गर्न गइरहेको छु साथीहरू। अब कस्तो हुन्छ यामरि, कसरी बनाउँदो रहेछ, के के बनाउँदा रहेछ, नेवारी डिस खानेकुराहरू परिकारहरू के के रहेछ भनेर आज हजुरहरूलाई देखाउँछु। हजुरहरू कति त हुनुहुन्छ नेवारीहरूलाई त के के पाक्छ, नेवारी खाजाहरू नेवारी आइटमहरू के के छ भने हजुरहरूलाई त थाहा भइहाल्छ। तर हामीलाई चाहिँ थाहा छ, नेवारीमा दुई चारवटा थाहा छ, सबै डिस सबै परिकारहरू के के हुन्छ भन्ने थाहा छ नि। त्यसको बारेमा पनि म सोध्छु साथीहरू, के के बनाउनु हुँदो रहेछ, को को आउनु हुँदो रहेछ, सबै म भिडियो गरिहाल्छु, तपाईँहरू हेर्दै जानु होला। म चाहिँ यहाँनिर आज बाहिर ठ्याक्कै प्रतीक्षालयमा बनाउनु भन्ने कार्यक्रम भइरहेको थियो, प्रतीक्षालयमा नभएर यहीँ हाम्रो पसल अगाडि चौरमा बनाउन थालिरहनु भएको छ साथीहरू। म बनाउन सिकाइहाल्छु हजुरहरूले के कसरी बनाउने, कसरी बनाउने, के के बनाउनु हुँदो रहेछ भनेर साथीहरू हेर्दै गरिदिनु होला। यो चाहिँ भर्खर सुरु हुँदैछ, भर्खर भर्खर मान्छेहरू आउँदै हुनुहुन्छ यहाँ चाहिँ। ल थोरै थोरै क्लिप गर्नु पऱ्यो नि।
अहिले सुरु भएको छैन नि।
ल यहाँ चाहिँ ग्यासहरू दुईवटा जोडिसक्नुभयो, भर्खर दुई चारजना हुनुहुन्छ। अब यहाँ म पनि एकछिन हेल्प गरिदिन्छु। यहाँ चाहिँ दिदीहरूले बनाइरहनु
पखाल्नुपर्छ पानी। धारा पानी
छ, पानी त छ, जति पनि छ, उता पछाडि पछाडि पनि छ, यहाँ पनि छ, पानीलाई त टेन्सनै छैन। अब यहाँनिर पिठो यामरि बनाउने पिठो साथीहरू, ल है यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। म चाहिँ एकछिन आइदिन्छु यहाँनिर साथीहरू। ल म चाहिँ अब छोरीलाई एकछिन देखाउँछु, अब फेरि एकछिनमा आएर के कस्तो हुन्छ हजुरलाई देखाइ नै हाल्छु। म चाहिँ मेरो छोरी पनि आएको छ कि साथीहरू, यहाँ चाहिँ चकचक गरेर दिमाग खराब भइरहेको छ। ल भित्र हिँड, भित्र हिँड, हाई गाइज भनिदेऊ न, यता हाल न, मामुलाई सब्सक्राइब गरिदिनुहोस् भनिदेऊ, सब्सक्राइब गरिदिनुहोस् भनिदेऊ न। मेरो छोरी चाहिँ हेलो साथी, मामुको साथीहरू भनिदेऊ। र साथीहरू म एकछिनमा, यो के को लागि?
यो बाह्र पकाउनुलाई।
बाह्र पकाउनुलाई हो। ए ल हेर्नु साथीहरू, बाह्र पकाउनुलाई कहिले बेलुका भिजाउनु पर्छ हो यो?
हो,
ए ल भनिदिनु त यसको बारेमा केही केही कुराहरू।
यहाँ बोक्रा फाल्नुपर्छ, पखाल्नुपर्छ, बन्छ। अदुवा लसुन हाल्नुपर्छ।
ल साथीहरू बाह्रको लागि रेडी हुँदैछ। अनि उता टमाटर पाकिसक्यो साथीहरू, उहाँ चाहिँ आफ्नो आफ्नो ड्रेसमा हुनुहुन्छ। यहाँ चाहिँ एकदम साउन्ड आइरहेछ, टक्क लगाएर ड्रेसमा बसिरहनु भएको छ। अब यहाँ केही केही कुरा पनि हुन्छ होला साथीहरू, यस्तै छ है। ल हेर्नु होला, यहाँ चाहिँ बन्दैछ। यहाँ चाहिँ अचार, यो चाहिँ के अरे खुवा, के अरे चाकु, चाकु, यो चाहिँ चाकु साथीहरू, चाकु बन्दैछ यहाँ। अब पिठो पनि अब रेडी भएपछि हाम्रो एउटा मैचाङ यहाँ हुनुहुन्छ, केही हुँदैन। ए भाइ चाहिँ कुकमेन जस्तो खडा काम गरेर आएको, त्यहीबाट कडा काम गरेर। कति टाइट हो, कति टाइट।
चक्कु पाक्यो क्या, बास्ना आयो त। अलिक तारेको कि
ए हो ल है, यहाँ बन्दैछ साथीहरू। फेरि एकछिनपछि आउँला। यहाँ चाहिँ सबैजना आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ, काम गरिरहनु भएको छ।
अलिक सानो गर्नु, बन्द गरिदिनु भइसक्यो,
मेन चाहिँ आफ्नो ड्रेसमा चाहिँ यति धेरै राम्रो देखाएको छ कि
बन्द गरिदिनु बाबु, डरला फेरि।
कति राम्रो देखायो क्या ड्रेसले चाहिँ खुलेको के, ल ड्रेसले खुल्यो के कति राम्रो देखायो ल है साथीहरू।
घाममा चाहिँ बस्छ चाहिँ एकछिन अब।
ल उता अर्को छन्, उता फेरि बनाइरहनु भएको छ अर्को दाइले भिडियो, मैले यता बनाइरहेको छु साथीहरू। यहाँ सबै भिडियो बनाउने है। ल है साथीहरू, अब म के के हुन्छ हजुरलाई त देखाइहाल्छु नि, कसरी बनाउने के के बनाउने, मलाई त त्यस्तो थाहा छैन, तर पनि म देखाउने कोसिस गर्दैछु। यो बाह्रको लागि सामानहरू रेडी गर्दै हुनुहुन्छ साथीहरू। भिडियो चाहिँ आज अलिकति लामो हुनसक्छ, त्यस्तो माइन्ड नगरिदिनु होला, किनभने सबै हाल्नु पर्यो। अनि यो कसरी बनाइन्छ, के के सामान हाल्छु त्यो पनि म देखाइहाल्छु। मलाई चाहिँ एकदम मिठो लाग्छ यो बाह्र, हजुरहरूलाई मिठो लाग्छ लाग्दैन कमेन्ट गरिदिनु होला साथीहरू। म फेरि एकछिनमा आउँछु।
साथीहरू, आज चाहिँ
बनाउन त्यो अहिले नल्याऊ।
त्यसलाई त कपडाले त भित्र राख्ने, कपडा भयो भए त्यसो कपडाले।
यामरि पूर्णिमाको दिन नवलपुर चोकमा यामरि बनाउने कार्यक्रम भइरहेको छ।
त्यो चाहिँदैन क्या अहिले। त्यो एउटाको चाहिँ डल्लो बनाएर एउटा भाँडामा राख्ने, यो बनिसकेपछि त्यो लिएर आउनु।
बोल्नु न।
राख न,
यताबाट
छिटो बना।
खाँदैन?
अचारमा त धेरै हाल्नु पर्थ्यो। अचारमा चाहिँ जति धेरै हाल्यो त्यति राम्रो।
त्यो अदुवा लसुन राखेको छैन होइन त्यो बारामा राखिसक्नु? ए
पकाउनु मात्रै बाँकी बाबु। डल्लो डल्लो
डल्लो डल्लो त्यो सानो भयो। यो डल्लो कसले बनायो? अलि सानो भयो।
यो बाबुले डल्लो बनाइदिन्छु भने कि
नआल मान्छेलाई बनाएको थियो, त्यो के बनाएको थियो?
बराबरको डल्लो बनाइदिउँ न त।
म बनाइदिउँ? यो सानो भयो। ल बनाइदियो बनाइदियो।
जसले बनाएर
डल्लो सानो भयो के? सानो डल्लो।
साथीहरू यहाँ चाहिँ यामरि बनाउनु लागिरहनु भएको छ। यामरि चाहिँ मैले बनाउनु थालेको थिएँ, मलाई आएन साथीहरू, त्यही भएर म चाहिँ ब्याक हटेँ।
डल्लो बनाइदियो।
त्यही भएर दिदीहरूले बनाउँदै हुन्छ। अब सिक्न थालेर चाहिँ आएन, अब दाईहरूले सुजिदाहरूले सबैजना मिलेर गर्दै हुनुहुन्छ साथीहरू। यहाँ चाहिँ यामरि पकाउनको लागि पानी पनि बस्दैछ, पानी बसाल्दै हुनुहुन्छ। अब दिदीहरूले दाईहरूले यामरि बन्दैछ, बनाउँदै हुनुहुन्छ साथीहरू। ल है साथीहरू, दिदीले त डल्लो बनाइरहनु भएको छ।
त्यो पानी अलिकति थप्नुपर्छ भयो त्यसमा, एकदम बाक्लो भयो त्यो।
यो चाहिँ उयो पिठो चाहिँ बनाउँदा बनाउँदै जम्दो रहेछ साथीहरू, बनाउँदा बनाउँदै जम्दो रहेछ।
त्यसमा थोरै पानी थापेर गरेर अनि कहाँ राख्ने?
मलाई त आएन यो यस्तो यस्तो पुच्छर सुच्छर निस्केको के के हुँदो रहेछ। अब मलाई त कसरी आउने हो र, होइन त दाइ?
अलिक चाम्रो पिठो भयो भने राम्रो हुन्छ कि चिल्लो भयो।
दाइले नै आउँछ बनाउन?
अब तल दिएर
दाइ तपाईँलाई नै आउँछ बनाउन?
आइहाल्छ नि।
ए
त्यो डल्लो त्यहाँ दिनु न, त्यो चाहिँ दिनु न।
उ त्यो पिठो ल्याउन, पिठो माग न।
पानी कति जति हाल्ने दिदी?
यसो गर, यो भएन, यो डल्लो यसमा हाल्ने पख त। यसमा पिठो राख्नु त भाउजू।
त्यो सबै दिन झोलाइदिनु न।
झोला होइन, झोला उता बनाउँदै गर्छ।
अनि त्यसलाई काटेर गर्नु पऱ्यो कि सहिलो हुन्छ दिनु।
नरम हुन्छ, चाम्रो भयो भने राम्रो मिस्यो भने।
दिदी पानी कति कचौरा हालिदिउँ?
दुई कचौरा चाहिँ हाल्नु। ए त्यहाँ
होइन त, यता मेरो ल लाउनु
ल है साथीहरू, बन्दैछ यामरीहरू।
एक कचौरा पुग्दैन, दुई कचौरा भरिभरि हालिदिनु दाइ। अझै ठुलो भयो त्यो बनाउनु जानु त, एउटा बनाउनु त ठुलो भयो भने म घटाइदिन्छु।
ल है यहाँहरू दाईहरू सबैजना मिलेर हामी चाहिँ भिडियो बनाउने साथीहरू, अरू चाहिँ यता भिडियोहरू खिच्दै हुनुहुन्छ टक्क टक्क लगाएर।
ठिक छ।
ल
अब तयार भइसक्यो लगभग। कलाका अध्यक्ष श्री शर्मी श्रेष्ठज्यूलाई आसन गर्नु हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामी आज खुसी नै छौँ है। प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्य महेश कुमार बर्तौलाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा अनिल खड्गेज्यूलाई आसन विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु जिल्ला मजदुर क्लबका अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष। त्यस्तै विशिष्ट अतिथि जुना दाहाल गढ महानगरपालिका गढ अध्यक्ष विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा जयकुमार श्रेष्ठ, जिल्ला न्याउकुटी क्लब जिल्ला महासचिव हुनुहुन्छ।
यहाँ चाहिँ अध्यक्ष अनि सांसदहरू आउनु भएको छ
त्यस्तै अतिथि रूपमा प्रतिमा श्रेष्ठ,
साथीहरू।
नेवा देवा दबु नगर अध्यक्ष हुनुहुन्छ। यसै गरी टोल विकास समन्वय समितिका
साथीहरू यहाँनिर चाहिँ मान्छे यति धेरै हाराहालुस भएर खानेकुराहरू चाहिँ हुँदै हुँदै भएन है। ल है साथीहरू,
केमा दिने एउटा कागज होला नि त।
बहिनी एउटा कागज देऊ, एउटा देऊ त।
सिद्धियो माझे सिद्धि पाएन बेटा पायो।
ल है।
नाइन बस्नु गएर।
हालिदिनु।
पाकेको छैन यो। यो चाहिँ निकाल्नु, यो चाहिँ त्यो चाहिँ पाएँ कि कपडा निकाल्नु त।
ल हालिदिनु। म गएँ। साथीहरू यहाँ बाह्र चाहिँ नपुगेर यहाँ फेरि बनाउँदै हुनुहुन्छ, फेरि बनाउँदै हुनुहुन्छ छिटो छिटो। त्यहाँ चाहिँ भागै नपुगेर मान्छेहरू पनि यहाँ कति धेरै हुनुहुन्छ, अनि त्यही भएर के बाह्रको बेलामा साथीहरू।
अलिक कठिन हुन्छ कि भिडभाडमा।
ल है साथीहरू, ल हेर्नु है साथीहरू कति मान्छे।
बाह्र भ्याएको छैन हेर्नु। भिड गएको फेरि आउनु भन्छ रे, भिड गएको आउनु भने अब फोन गरेर बस्नु आउँछ।
साथीहरू यहाँ चाहिँ हारालुस भइरहेको हेर्नु है, रमाइलो हुँदो रहेछ साथीहरू। जे होस् मान्छेहरू चाहिँ कहाँ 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 कहाँबाट आइपुग्दो रहेछ है। यता चाहिँ यामरि बनाउँदै हुनुहुन्छ
यो मरेको मारेर आएको।
ल है साथीहरू। मान्छेहरू चाहिँ कति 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 हुनुहुन्छ
उता
है। यहाँ भिड छ, भिड।
यता होइन, यताबाट पाँडो त्यहाँ
हाल्नु त।
यता लिएर
त्यहाँ पानी प्याक गरेको साथीको।
त्यहाँ झन् आगो ठाउँमा भयो कि।
यतापट्टिबाट ठिक हुन्थ्यो नि बरु।
अचार कसमा हाल्ने? अचार छ त्यहाँ? भित्र होइन, बाहिर निक्ली त, ए बाहिर निक्ली, यताबाट बाहिर निक्ली, यता उताबाट दिनुपर्छ। यहाँ भित्र त मोरा तारमा परिहाल्छ नि।